पुलिसको पनि मती छैन क्या, यिनलाई त्यतिकै खोलामा खेदी खेदी कुट्या हुन् त अस्ति।
आज दुर्गा प्रसाईलाई नेपाल सरकारले घरमै गएर समातेछ।
पुलिसले चाहिँ अब एउटा सुनियोजित ढङ्गले चाहिँ अब त्यहाँ घरमै गएर अनि त्यसपछि भर्याङ लगेर भर्याङ हालेर चाहिँ अहिले के अरे दुर्गा प्रसाइ दाइलाई चाहिँ समातेको छ।
दुर्गा प्रसाईजीलाई चाहिँ फेरि नेपाल प्रहरीले एकचोटि समाइसकेको छ। यो उहाँलाई दोस्रो चोटि समाएको भन्ने कुरा पनि छ र दोस्रो चोटि नै हो।
अरे यी दुर्गा प्रसाइ बुढालाई जुनै सरकार आए पनि जेलभित्र त हालेकै छन्, चाहे एक दिन होस् चाहे 17 दिन होस्।
आज ठुलै मान्छे दुर्गा प्रसाईलाई यो सरकारले पक्राउ गरेको छ।
यो अहिलेको अन्तरिम सरकार, यो विदेशी दलालबाट बनेको अहिलेको अन्तरिम सरकारले होइन, त्यत्रो 76 जना जेनजी आन्दोलनमा ज्यान गुमाएको छ, उनीको हत्याराहरू पक्रन सकेको छैन, भ्रष्टाचारीहरू पक्रन सकेको छैन। बिचरा नेपालमा गरिब दुखीको लागि अब केही गरिदिन्छु भनेर दुर्गा प्रसाईले आन्दोलन गर्छु भनेर आवाज उठाइराखेको थिए मङ्सिरको 7 गते, अहिले चाहिँ दुर्गा प्रसाईलाई पक्रेछ।
नाङ्गै बनाएर खेदेको थियो नि यिनको मती अनुसार त। यहाँ गेटमा आएर नि हाम्रो पर्चा लिएर गएछ।
आज दुर्गा प्रसाईलाई नेपाल सरकारले घरमै गएर समातेछ। मेरो हातमा दुईटा केरा छ गाइज हैन, यो एउटा यो एउटा हैन, दुईटैको साइज एउटै, हाइट एउटै हैन। मानौ यो एउटा केरा दुर्गा प्रसाई, यो अर्को केरा महेश बस्नेत हैन। यो दुईटैको गुण एउटै र अवगुण छ भने अवगुण पनि एउटै। अब नेपाल प्रहरीले समात्दाखेरि दुर्गा प्रसाईलाई आज घरमा गएर गेट फोडेर समात्दाखेरि अब त्यो पुर्जीमा चाहिँ के भनेछ भने समाजमा चाहिँ दुर्गा प्रसाईले अराजक अभिव्यक्तिहरू दिइरहेको हैन, समाजलाई भड्काउने हैन, हिंसातिर प्रेरित गरेको भन्ने कुराहरू छ हैन। अनि यो हो भने महेश बस्नेतले चाहिँ समाजलाई कता लगिरहेछन् त? महेश बस्नेतको अभिव्यक्ति जुन महेश बस्नेतले सुरुदेखि नै दिए भन्दै आइरहेछ नि, जेनजी आतङ्ककारी भनेका छन्, घरि के भनेका छन् हैन, हरेक उहाँको हरेक त्यो भाषण सुन्यो भने चाहिँ के त्यो भाषण चाहिँ नेपाल सरकार र नेपाल प्रहरीलाई सप्ताह लाग्छ हैन? उहाँले सप्ताह लगाइरहनु भएको छ, उहाँले चाहिँ ज्ञान गुणको हैन कृष्णको त्यो गीता पढिरहनु भएको छ जस्तो लाग्छ होइन भने हैन। दुर्गा प्रसाईको सङ्गठन छैन, दुर्गा प्रसाईको पछाडि कोही छैन भनेर हो कि यो धेरै दुर्गा प्रसाईलाई दुर्गा प्रसाईमाथि एक्सन लिइहालेको हैन? महेश बस्नेतको पछाडि छ नि त, बाहरू छन्, अनि ठुलो पार्टी छ एउटा हैन, नामको मात्रै भयो नि पार्टी त छ नि, त्यो भनेर हो कि किन खुट्टा कमाउँछ नेपाल सरकारले एउटै कुरामा हैन? यदि दुईटा मान्छे छन् हैन, एउटै कुरा हुन्छ, एउटै क्रियाकलाप गरिरहेछन् भने एउटा चाहिँ बोल्न साथ समातिहाल्ने, अर्कोलाई चाहिँ केही गर्नै नसक्ने क्या। अझ त अहिले त महेश बस्नेत झन् ठाउँ ठाउँमा, टोल टोलमा, गाउँ गाउँमा गएर बोलिरहेछन् क्या हैन। दुर्गा प्रसाई त काठमाडौँबाट मात्रै आफ्नो अभिव्यक्तिहरू दिइरहेको थिए हैन, अहिले त महेश बस्नेत भन्ने क्यारेक्टर चाहिँ हरेक ठाउँमा पुगिरहेछ। अब यसलाई नेपाल सरकार र नेपाल प्रहरीले कसरी हेर्छ, अनि अब कसरी हेर्छ भन्दाखेरि अब हामी जनता एज अ जनता हैन, एज अ अब नेपालको अब देशभक्त भनौँ न, हामीले यी दुइटालाई केरा सोध्छौँ, यी हाम्रो लागि यी दुइटै केरा हुन् है। यसबाट समाजले केही पनि ती दुइटै क्यारेक्टरबाट नेपालले समाजले पाउने भनेको एक केरा हो।
नेपालमा चाहिँ भर्खरै दुर्गा प्रसाईलाई चाहिँ पक्राउ गरेको छ पुलिसले चाहिँ है। पुलिसले चाहिँ अब एउटा सुनियोजित ढङ्गले चाहिँ अब त्यहाँ घरमै गएर अनि त्यसपछि भर्याङ लगेर भर्याङ हालेर चाहिँ अहिले के अरे दुर्गा प्रसाइ दाइलाई चाहिँ समातेको छ। अनि यो चाहिँ के हो भन्दाखेरि एउटा एकदम घोर आपत्ति मेरो चाहिँ के हो भन्दाखेरि होइन, यत्रो एउटा देशमा चाहिँ यत्रो चाहिँ एउटा जेनजी आन्दोलन गरेर हरेक कुरा गरेर यत्रो एउटा निर्दोष युवाहरूलाई एउटा विद्यार्थीहरूलाई चाहिँ हत्या गर्ने एउटा भ्रष्टाचारी सरकारलाई चाहिँ समातेन। आज उसकै नेतृत्वमा बनेको यो के भन्दाखेरि सुशीला कार्की पनि एमालेकै कार्यकर्ता हो, एमालेसँग एकदम नजिक छ। यो के अरे यो चाहिँ के हो भन्दाखेरि अहिले एमालेको चाहिँ केपी शर्मा ओलीले चाहिँ जब योलाई चाहिँ यो सुशीला कार्कीलाई चाहिँ आदेश दियो, त्यसपछि दुर्गा प्रसाईलाई समात्यो। अहिले त्यसरी घरमै गएर यसरी एउटा जनताको आवाजलाई उठाउने बेलामा यसरी के भनेको थियो दुर्गा प्रसाईले होइन, एक एक लाख रुपियाँ चाहिँ जनताको चाहिँ के अरे सेवा गर्ने मान्छेको चाहिँ आर्मी पुलिसको तलब हुनुपर्छ कर्मचारीको भनेर त्यो गरिरहेको बेलामा अहिले एउटै मात्र शब्द के हो भन्दाखेरि हिजोको बोलेको यो प्रेस मिटमा चाहिँ दुर्गा प्रसाईले चाहिँ केपी ओलीलाई चाहिँ तेरो यदि औकात छैन भने तँलाई म घरबाट नै आइज राख्छु भनेर भनेको त्यति एउटा शब्दको आपत्तिमा आज दुर्गा प्रसाईलाई समात्यो भने अब के होला देशको हालत गाइस? तपाईँ हामी सबैजनाले यसको आवाज चाहिँ उठाउनै पर्छ, विरोध गर्नै पर्छ, दुर्गा प्रसाईलाई चाहिँ तत्काल रिहाई गर्नुपर्छ। यही हो।
दुर्गा प्रसाईजीलाई चाहिँ फेरि नेपाल प्रहरीले एकचोटि समाइसकेको छ। यो उहाँलाई दोस्रो चोटि समाएको भन्ने कुरा पनि छ र दोस्रो चोटि नै हो। उहाँलाई चाहिँ आफ्नै निवास, काठमाडौँको आफ्नै निवासबाट हिजो राति काठमाडौँ परिसरको प्रहरीहरूले चाहिँ गएर समाएको र उहाँलाई चाहिँ अराजक वक्तव्य दिएको भन्दै त्यो कसुरमा चाहिँ मुद्दा चलाउने पनि भन्ने तयारी गरिएको रहेछ। उहाँलाई चाहिँ हिजो राति समाएर अहिले चाहिँ अब अदालतमा पेश गर्ने र त्यो मुद्दा चलाउने प्रोसेस चाहिँ अगाडि बढिरहेको छ। उहाँले रिसेन्टली फेरि एकचोटि प्रोटेस्ट गर्ने पनि भनेर भन्नुभएको थियो र धेरै अरू अरू अभिव्यक्तिहरूको कारणले गर्दाखेरि उहाँ कन्ट्रोभर्सीमा आइरहनु भएको थियो। त्यस्ता अभिव्यक्तिहरूले चाहिँ समाजमा भाँडभैलो गर्ने र समाजलाई चाहिँ अराजकतातिर लाने भन्दै त्यो स्टेटमेन्ट सहित उहाँलाई कोर्टमा अदालतमा पेश गरेर त्यो मुद्दा दायर गरेर फेरि एकचोटि केस सजाय हुन्छ अथवा के हुन्छ भनेर चाहिँ फैसला आउन बाँकी छ। यति मात्र हो कि उहाँलाई अहिले चाहिँ जाँचबुझको लागि समाइएको र अदालतमा पेश गर्नको लागि समाइएको छ। त्यो भइसकेपछि के हुन्छ, उहाँलाई यदि अदालतले समय दियो भने थप समय दिएर उहाँलाई जेलभित्र राखेर अनुसन्धान अगाडि बढाइन्छ र अनुसन्धान सिद्धिएपछि सबै प्रमाणहरू अदालतमा दिएर अब निर्णय चाहिँ अदालतले दिनेछ, उहाँ जेलभित्र बस्नुहुन्छ कि छुट्नुहुन्छ भनेर है त।
अरे यी दुर्गा प्रसाइ बुढालाई जुनै सरकार आए पनि जेलभित्र त हालेकै छन्, चाहे एक दिन होस् चाहे 17 दिन होस्। यिनलाई जेल नहालेका अहिलेसम्मका सरकार कुनै छैनन् बा यार। कति भन्नु कि मान्छे भइसकेपछि थुतुनो र मुतुनो सम्हालेर राख्नुपर्छ, जहाँ पाए त्यही प्याच प्याच डुक्रिनु हुँदैन भनेर कति भन्नु कि। बरु कुकुर पनि राति मात्रै भुक्छ, तर यी बुढा भने दिन रात 24 घन्टा नभनिकन भुकेका भुकै भुकेका भुकै खोकेका खोकै गर्छन्। सरकार ठिकै छ, यी बालाई चाहिँ अब यो चिसो मौसममा जेलभित्रै राख, बरु बाँधेर दाम्लोले बाँधेर घाँस हाल। जब एउटा सहकारीबाट लिएका पैसाहरू मिना गर्न यी बाले यत्रो षड्यन्त्र प्रपञ्च मचाउँदैछन्। घरि राजा ल्याउँछु भन्छन्, घरि बालेन नराम्रो, घरि हर्क नराम्रो, घरि रवि नराम्रो, यिनका लागि सबै नराम्रो, राम्रो चाहिँ यी मात्रै। त्यही भएर पनि तिमी जाकेका हो बा। जतिखेर के फेरि कुनै चिज बोल्ने तरिका हुन्छ, समय हुन्छ, ठाउँ हुन्छ, यिनले नजानेको कुरा फेरि केही छैनन् के। फेरि केपी बाले झापाली गफाडी हुन्छन् भन्ने कुरा प्रमाणित गरिदिएका थिए, यिनले आएर आज झापाली फटा हुन्छन् भन्ने कुरा पनि प्रमाणित गरिदिए। कसम होला यस्तै मान्छेहरूले गर्दा घर झापा होइन इलामतिर हो भन्न मन लाग्छ कसम, बरु स्याङ्जाली हुनै ठिक। यसरी झापालीको बेइज्जत गर्छन् यार। अघिल्लो भिडियोमा झापाली नाम होइन ब्रान्ड हो भनेको, यो भिडियोमा त मेरो घर स्याङ्जा हो भन्ने बेलाले छैछ। ए दुर्गा प्रसाइ बाबै, अलिकति सम्हाल्य, के गर्छस् मङ्गले आफ्नै ढङ्गले, चोक्टा खानाको अघि बुढी झोलामा डुबेर मरी, आफैले खनेको खाल्डामा आफै पुरिन आँट्यौ बा तिमी।
आज ठुलै मान्छे दुर्गा प्रसाइलाई यो सरकारले पक्राउ गरेको छ। पक्राउ किन गरेको थाहा छैन, भनेको पनि छैन। राति राति घरबाट पक्राउ गरेको छ। दुर्गा प्रसाइ मेडिकल व्यवसायी पछिल्लो समय जनताको आवाज बोल्दै आइरहेका पनि थिए। बोल्ने क्रममा के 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 बोल्दाखेरि त्यसले गर्दा पनि होला। र मङ्सिरको 7 गते विशेष गरी नेपालमा भुइँचालो ल्याउने यो सरकारै ढाल्ने र नभएपछि आफू जोगी बन्ने पनि भनेर घोषणा गरेका थिए। त्योभन्दा अगाडि 6 गते एमाले कार्यक्रम पनि छ, फेरि दुर्गा प्रसाईको मात्रै छैन। दुर्गा प्रसाईले पारस खड्कालाई एनपिएल अलिकति उता साह्रै हुँदैन भन्ने पनि थियो र राष्ट्र बचाउ अभियान एउटा दल पनि दुर्गा प्रसाईले खोलिसकेका छन्, चुनाव चिन्ह पाइला पनि छ। र दुर्गा प्रसाइ पहिल्यैदेखि यो सरकारको र यसको विपक्षमा थिए र आज विशेष गरी उनी पक्राउ परेका छन्। राति राति पक्राउ पर्दाखेरि धेरैजसो विरोध गरिरहेका छन् मान्छेहरूले र कतिपय त यो अराजकै थियो भन्ने पनि छ र कतिपय दुःख मनाउ पनि छ, यो गलत भयो भन्ने पनि छ। तपाईँले के लाग्छ, दुर्गा प्रसाइ पक्राउ हुनु सही थियो अथवा गलत थियो? पछिल्लो समय सरकारले धेरै ठुल्ठुला काम गर्दै आएको छ। निकोलस भुसाललाई पक्राउ गरेको छ, दुर्गा प्रसाइलाई भयो, रवि लामिछानेले जेलबाटै ल्याएर चाहिँ स्पष्टीकरण लियो र यसले गर्दाखेरि पुरानो दललाई ए यिनीहरू यस्तै रहेछन्, यी झल्लिने रहेछन् भन्ने कुरा थाहा पाइ पनि सकेका छन्। हुन पनि त्यही नै हो, चिट्टाबाट मन्त्री भइहाल्यो, के गरौँ गरौँ भइरहेछ, अब ठुलै सम्म भने उल्टो आफैले गाह्रो हुन्छ, यसै लाखौँको सानतिना मान्छेहरू समाति राखौँ भन्ने पनि होला। ठिकै छ, जस दुर्गा प्रसाइले आज पक्राउ गरेको छ।
मेडिकल व्यवसाय दुर्गा प्रसाइलाई प्रहरीको टोलीले आज पक्राउ गरेछ उनकै निवासमा गएर। ल हेर्नु त, यो अहिलेको अन्तरिम सरकार, यो विदेशी दलालबाट बनेको अहिलेको अन्तरिम सरकारले होइन, त्यत्रो 76 जना जेनजी आन्दोलनमा ज्यान गुमाएको छ, उनीको हत्याराहरू पक्रन सकेको छैन, भ्रष्टाचारीहरू पक्रन सकेको छैन। बिचरा नेपालमा गरिब दुखीकोलाई अब केही गरिदिन्छु भनेर दुर्गा प्रसाइले आन्दोलन गर्छु भनेर आवाज उठाइराखेको थिए मङ्सिरको 7 गते। अहिले चाहिँ दुर्गा प्रसाइलाई पक्रेछ। कहिलेसम्म यति दमन गर्छौ? अब जनता जाग्छ। दुर्गा प्रसाइलाई जेलभित्र हाले पनि जनताले आन्दोलन चाहिँ सफल पार्छ कि अति नै भयो क्या। रवि लामिछानेलाई जेलमा हाल्यो, रविले जेलमा हाल्न लाग्यो, उनको फाइल खोलेपछि रविलाई जेलमा हाल्यो। अब दुर्गा प्रसाईले आन्दोलन निकाल्न लाग्यो मङ्सिरको 7 गते, दुर्गा प्रसाईलाई खोरमा हाल्न लाग्यो। भनेपछि कहिलेसम्म यिनीहरूले गर्छ? यो यति गरिरहेको छ कि यिनीहरू 34-35 वर्षदेखि देश लुटेको छ, अहिले नयाँ पनि उयो भ्रष्टाचारमा मुछेको हो। त्यो भएर दुर्गा प्रसाईलाई पनि अब आन्दोलन गर्छ यसले, अनि मान्छेलाई धेरै मान्छे जम्मा गरेर चाहिँ आन्दोलन गरेर सफल पार्छ र हामीलाई जेलमा हाल्छ भन्ने डरले दुर्गा प्रसाईलाई पक्राउ गर्यो, रविलाई जेलमा हालेको छ। भनेपछि अझै अब जनता बुझ्ने जरुरी छ, यो जसरी पनि आन्दोलन सफल पार्नुपर्छ भन्छु म।
पुलिसको पनि मती छैन क्या, यिनलाई त्यतिकै खोलामा खेदी खेदी कुटिया हुन त अस्ति यिनलाई नाङ्गै बनाएर खेदिएको थिएँ नि, जेनजीले नाङ्गै बनाएर खेदिएको थियो नि यिनको मती अनुसार त। यहाँ गेटमा आएर नि हाम्रो पर्चा लिएर गएछ, हो कि होइन? यहाँ आएर हाम्रो गेटमा आएर, यहाँ मेरो घरको गेटमा आएर पर्चा लानुपर्ने काम छ। अनि यिनीहरूको महिनाको 1 लाख तलब पुर्याउने भनेर म लागेको, यिनीहरूलाई त तलब बिनै लादो काट्ने गरी पेल्नु पर्ने रहेछ क्या, यिनीहरूलाई अझै पुगेको छैन। यहाँबाट आएर लानुहुन्छ, त्यो इन्सपेक्टरले भात खान्छ कि के खान्छ? यहाँको डिएसपीले के खान्छ? अचम्म छ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल